एउटै महिलासँग दुई दुईचोटि बिहे गर्ने तपाईँ, यसरी इतिहास बिगारिदिनु भएन।
तर त्यसमा सत्यता हुनु पऱ्यो, फेरि प्रुफ चाहिँ हुनु पऱ्यो। बिना प्रुफमा कसैले कसैले यसरी आरोप चाहिँ लगाउनु पाएन। कतिजना मान्छेले भिडियो आयो भिडियो भन्नु, कतिजना मान्छेले भिडियो, कतिजना मान्छेले न्युजलाई साँचो हुन्छ नि।
मैले कुरा गरिरहेको छु त।
हेलो,
अब यिनका बिहे त कतिचोटि हुन्छन्, कुरै नगरौँ।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोमकी सिंह ब्लग च्यानलमा। अनि साथीहरू, आज फेरि मैले यहाँ आयुष सिंह ठकुरीको भाइ आर्यन सिंह ठकुरीको भिडियो लिएर आएको छु र यहाँ आयुष र एलिजेको बारेमा यति गलत खबर, यति गलत न्युज लेख्ने व्यक्तिको आर्यन सिंह ठकुरीले उनको अफिसमा गएर यसरी थर्काएका छन्। हजुरहरूले भिडियो अगाडि हेर्नुपर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
म चाहिँ आज हजुरहरू सामु एउटा कुरा राख्न आएको छु, जुन कुरा चाहिँ झुटको सत्यता देखाउने। जो मान्छेले चाहिँ त्यो भिडियो बनाएको थियो या जो पत्रकार चाहिँ मान्छे होस्, मान्छे हो त्यो मान्छेले त्यो भिडियो हेर्दाखेरि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि चाहिँ भित्रदेखि यस्तो नराम्रो लाग्यो कि यस्तो नराम्रो कि म के एक्सप्लेन पनि गर्न सक्दैन कि कस्तो भएको थियो मलाई भित्रदेखि, होइन। अनि त्यसपछि त्यो भन्दाखेरि त्यो भिडियो हेरिसकेपछि मैले चाहिँ के भयो कि झुटको लागि चाहिँ मान्छे यति ठुलो आवाज उठाउने होइन, अनि सत्यको लागि चाहिँ म चाहिँ किन नबोल्नु त, सत्यको लागि मैले चाहिँ बोल्नु पाउँदैन, जबकि झुटको लागि चाहिँ मान्छे यस्तो ठुलो आवाज गरेर पुरा मिडियामै पत्रकार मान्छे जस्तो भएर नि पुरा झुट कुरालाई पुरा सत्य भन्दै फैलाउँदै गएको छ भने चाहिँ म यदि सत्य मान्छेले मलाई थाहा सत्य कुरा के भने चाहिँ मैले चाहिँ आवाज उठाउनु पाउँदैन। त्यही भएर चाहिँ यो भिडियो चाहिँ आज विशेष त्यसको लागि हो। सो गाइस हेर्नु होला।
नाटक मान्छेले एउटी महिलासँग एकैचोटि बिहे गर्छन्। अब नेपालको इतिहासमा एउटै महिलाले दुईटा बिहे गरेको कुरै छैन। अनि एउटा पुरुषले दुईजनासँग चाहिँ बिहे गर्लान्, तर यो पहिलो दुर्लभ घटना मानिन्छ। के हो आयुष सिंहज्यू, इतिहासै बिगार्नु भयो नि त। अब एउटै महिलासँग दुई दुईचोटि बिहे गर्ने तपाईँ, यसरी इतिहास बिगारिदिनु भएन। हामी इतिहासमा उभिएका मान्छे हो, त्यही पनि नेपाली। अब अहिले त दुई मात्र देखिएका छन्, के त उता दुबईमा गएर चार पाँचवटै पो गर्नुभयो कि? दुबई गएर त केही कुरा आएका थिएनन्। आमालाई पनि धरती रुवाएका छौ। आमा कोन भने चिन्दैनौ, किनकि पैसाको मात अहिले लागेको जो छ, उताबाट पैसा नै पैसा आएको छ। अब पैसा नै पैसा आएर त आमा को हुन् बुवा को हुन् के थाहा छ र तपाईँलाई? तपाईँ त पैसाको बिछौनामा सुत्ने मान्छे पर्नुभयो। त्यसैले होला आज फेरि कोर्ट म्यारेज गर्नु परेको छ अलिजासँग। अब यिनका बिहे त कतिचोटि हुन्छन्, कुरै नगरौँ। अगाडि पनि बिहे गऱ्यौँ भन्दा चौतर्फी नाटक देखाइरहेका थिए। कहिले टिकटकमा नाटक देखाउँछन्, कहिले सामाजिक सञ्जाल फेसबुकमा नाटक देखाउँछन्।
हुन्छ नि। हेलो
हेलो हेलो,
कुरा गर्नु
अब यिनका बिहे त कतिचोटि हुन्छन्, कुरै नगरौँ। अगाडि पनि बिहे गऱ्यौँ भन्दा चौतर्फी नाटक देखाइरहेका थिए। कहिले टिकटकमा नाटक देखाउँछन्, कहिले सामाजिक सञ्जाल फेसबुकमा नाटक देखाउँछन्। पहिले भनिसक्नु भएको छ, सक्नु छ भने यदि तपाईँ साँच्चै आमाको छोरो हो भने, आमाको भएको छ भने।
हामीले बनाउने त्यो न्युज कसले बनाउने न्युज?
सुन्नु न, प्रेस काउन्सिलले बनाएको न्युज म सुन्नु, यो
न्युज कसले बनाउने भने न्युज कसले बनाउने? हामीले बनाउने हाम्रो बारेमा, हाम्रो फ्यामिलीको बारेमा इज्जत हामीले बनाउने थियौँ, कसले भन्यो?
बिस्तारै बोल्नु न, बिस्तारै बोल्नु।
म किन बिस्तारो बोल्नु? उहाँले चाहिँ के भन्नुभएको, लाइक उहाँले बुझेर लेख्नु भन्नुभएको सबै कुरा, लाइक हजुरले यो न्युज भन्नुभएको सोसियल मिडियामा जुन हल्ला भइरहेछ त्यो भन्नुभयो होइन हजुरले।
के भन्नु,
हजुरको काम के हो भने, मिडिया काम के हो भने वास्तविक भित्र कुरा निकाल्ने हो नि त। भित्र के भयो दुइटै फ्यामिलीको के भयो कारणले आमा छोराको झगडा भयो या के कारणले कन्ट्रोभर्सी भयो भनेर मान्छेको ल
दाइ, भित्रको फ्यामिलीको कुरा अलग
फ्यामिलीको कुरा बाहिरको कुरा निकाल्नु भएन नि त।
त्यो नबोल्ने एकछिन, मान्छेको बाहिरको कुरा दुनियाँको कुरा सुनेर जे पायो त्यही त हजुरले पनि न्युज बनाउनु भएन नि सिधै कुरा एउटा होइन। एउटा कुरा कि त यो भिडियो चाहियो, यो भिडियोको वाला मान्छे मलाई चाहियो, म के गर्दैन कुटपिट के होइन, म सम्झाउने मात्र राम्रोसँग हजुरले यसरी नबोल्नु पर्ने कि त हजुरले छानबिन गरेर बोल्नुपर्ने र त्यो नबोल्नु भन्दैन म। होइन, हामीले भन्नु नभन्नु होइन, तर भएको कुरा
होइन,
एउटा भन्ने कुरा हो नि त,
यथार्थ के हो
त्यहाँ
यथार्थ कुरो हो।
सोही कुरा भन्नु पऱ्यो कि।
के हो, सुन्नु सुन्नु, मैले कुरा गरिरहेको छु त।
कतिजना मान्छेले भिडियो आयो भिडियो भन्नु, कतिजना मान्छेले भिडियो, कतिजना मान्छेले न्युजलाई साँचो मानेर के भन्नुभयो ल भन्नु हजुर आफै।
सुन्नु न, मैले तपाईँसँग कुरा गरिरहेको होइन, कुरा गरिरहेको छु।
त्यही त भने बोल्नु
मैले भर्खरै भने म आयुष एलिजाकै न्युज बनाइरहेको थिएँ, भर्खरै राम्रै बनाइरहेको छु।
त्यही त हजुर नबनाउनु भन्ने होइन नि दाइ, राम्रो कुरा बनाउनु पऱ्यो, जो नराम्रो कुरा भयो भने हाम्रो पनि गल्ती यही हो भनेर देखाउनु पऱ्यो कि त्यसरी।
किन
नभए त्यस्तो नथाहा पाइ नबुझिकन त्यसरी नबोल्नु पर्ने हो दाइ, त्यति भन्नु
बिना प्रुफको त देखाउन मिलेन नि त कताकार पनि।
यस्तो छ नि त दाइ, मान्छेको नेगेटिभ इम्प्रेसन जान्छ नि त उनीहरू।
खोजेँ मैले। त्यही भनेको कहाँ हुन्छ त?
सुन्नु, मैले त अहिले भर्खरै मैले यो कुरा मात्रै
त्यो भाइका त्यो भाइलाई बोलाउन कसले स्क्रिप्ट लेख्यो भने कसले लेख्यो स्क्रिप्ट
त्यो भाइ अहिले छैन, ऊ त छुट्टीमा छ आज,
भोलि आउनुहुन्छ?
कहाँ छ त्यो भने?
यस्तो हो नि त दाइ, त्यो के अरे अरूको फ्यामिलीको भित्रको कुराहरू त थाहा हुँदैन नि त केही पनि।
भोलि पर्सि कहिले आउँछ।
त्यही त
फ्यामिली
तपाईँको फ्यामिलीको बाहिरको न्युज लेखेको
ल उहाँले हजुर त्यो डायलग ठिक छ, ल उहाँले आमाको कुरा सुन्नुभयो अनि मतलब हाम्रो कुरा त सुन्नु परेन त्यो उहाँले।
अनि आमाले सधैँभरि रुनुपर्ने छ, अनि उता माथि गएर पनि।
उहाँले त आमाले फोन गरेर सोध्नुभयो, आमाको कुरा सुन्नुभयो, अनि हामीलाई पनि सोधेर सक्नुहुन्थ्यो कि सर हजुरको आमाले यस्तो भन्नुभएको छ हजुरको बारेमा के गर्ने हो, हजुर पनि के भन्न चाहनुहुन्छ कि यसरी भनेपछि बरु हामी त्यसपछि भन्यो, बरु हामीलाई के मतलब छैन, हजुर हालिदिनुहोस् भिडियो, हामीले यसरी भनेपछि बरु हजुरले हाल्नु मिल्यो कि त्यस्तो के छैन भने त
कन्ट्याक्टमा त आउनु सकिन्छ नि त। फेक न्युज फैलाउँदा अलिकति नेगेटिभ इम्प्रेसन जान्छ नि त पब्लिकमा।
त्यही हो। मलाई त त्यही अर्कै होइन त, नेगेटिभ स्टेटमेन्ट नजाऊ भन्ने त्यति कुरा हो कि मलाई।
अब पब्लिक बेस भइसक्यो सुन्नु न।
आज हजुरले देखिसक्नुभयो दुइटै भिडियो, एउटा मेरो पक्षको र एउटा पत्रकारिताको पक्षको भिडियो, जुन चाहिँ हजुरले देखिसक्नुभयो। र यो भिडियो चाहिँ अझ हजुर भन्नुहोला कि किन गऱ्यो, के के लागि गऱ्यो, किन बोल्नु पर्थ्यो यताउति, यसको लाइक अब किन बोल्नु पर्थ्यो भन्ने कुरा नि के होइन कि यो बोल्नुपर्ने कुरै हो कि यसमा चाहिँ म यो कुरामा चाहिँ म लाइक सहनै नसक्ने भएर यो कुरामा बोलेको म। र हाम्रो बारेमा नभन्नु यताउति नभन्ने हुन्छन्, तर सत्यता हुनु पऱ्यो नि त भन्न लागि भने। पत्रकार काम क्या सत्य फैलाउने हो, सत्य फैलाएको छैन, सब ठाउँ झुटी झुटो झुटो मात्रै हाइप लिएर गइरहेछ। लाइक पत्रकार त यस्तो मान्छे पनि हिँड्छ कि जुन ठाउँमा लाइक टिभी छैन, टिभी नभएको मान्छेले रेडियो सुन्छन्, रेडियोमा यस्तो न्युज आयो भने उता अब त्यति टाढाको मान्छेले यस्तो त ठाउँ पनि छ कि जहाँ टिभी नभएर मान्छेले रेडियोमा पनि न्युज सुन्छन्, अझै पनि त्यस्तो पनि ठाउँ छ। पत्रकारको काम गर्नु छैन, हावादारी कुरालाई फैलाएको छ, यताउति ए हल्ला गरेको छ, कामै छैन। बरु एक दुईवटा पत्रकार हुनुहुन्छ राम्रो, मैले देखाएको छु, नराम्रो होइन, राम्रो काम गर्नु पऱ्यो नि। न खालि यत्तिकै क्या हाइपमा बोरेहा, कसको के ऊ बाहा जानु छैन, बारी बग्रिया, कसको घर बिग्रिया, कसको लागि के भए दुखी बिरामीलाई हेर्नु छैन। जसलाई चाहिँ अब जो चाहिँ सन्तुष्टि छ, राम्रो गरिरह जीवन, उनीहरूलाई दुःख दिइरह, जसको चाहिँ दुःख पिरो भइरह उनीहरू मान्छेको बारेमा बोल्नु न बरु, हाम्रो बारेमा बोल्नुभन्दा। हाम्रो बारेमा बोल्नु नबोल्नु भने होइन, राम्रो राम्रो कुरा बोल्नु पऱ्यो, लाइक राम्रो कुरा बोल्नु पऱ्यो भने नराम्रो कुरा चाहिँ भन्नु पऱ्यो। फेरि राम्रो कुरा बोल्नु पऱ्यो भनेर होइन कि राम्रो मात्रै बोल्नु हाम्रो बारेमा भनेर, नराम्रो कुरा पनि भन्नु पऱ्यो, आफ्नो मनमा आएको कुरा लाइक भन्नु पऱ्यो, हामीले नराम्रो गरेको भने भन्नु पऱ्यो, भन्नु पाउने सबको अधिकार हो, त्यो कसैले कसलाई रोक्नु पाउँदैन त्यो। तर त्यसमा सत्यता हुनु पऱ्यो, फेरि प्रुफ चाहिँ हुनु पऱ्यो। बिना प्रुफमा कसैले कसैले यसरी आरोप चाहिँ लगाउनु पाइँदैन, अनि कसले पनि लगाउनु पाइँदैन, जोसुकैले नि हो, त्यो सबैको अधिकार हो। सो गाइस, यही हो आज मेरो सन्देश।